प्रधानमन्त्री सुशील कोइरालाले संविधानको मस्यौदामा सुझाव दिएर आफ्नो संविधान आफै बनाउने महाअभियानमा सहभागी हुन आम नेपालीलाई अपील गर्नुभएको छ। आज जारी वक्तव्यमा प्रधानमन्त्री कोइरालाले संविधानको प्रारम्भिक मस्यौदामा कुन कुन धारा र प्रावधानलाई कस्तो बनाउँदा उपयुक्त हुन्छ भन्ने विषयमा आफ्नो ज्ञान र अनुभवमा आधारित भएर सुझाव दिन आग्रह गर्नुभएको छ। उहाँले संविधान सभामा प्रतिनिधित्व गर्ने तथा संविधान सभा बाहिर रहेका राजनैतिक दलप्रति आस्था राख्ने सबै नेपालीलाई ऐतिहासिक अवसरमा सक्रिय सहभागी भएर लोकतान्त्रिक शासन पद्धति मार्फत देश र जनताको सुखद भविष्य सुनिश्चित गर्न सहयोग गर्न पनि अपील पारित पहिलो मस्यौदामा लिपिबद्ध गरिएको उल्लेख गर्नुभएको छ। प्रधानमन्त्री कोइरालाले मस्यौदा संविधान सभामा प्रतिनिधित्व गर्ने सबै राजनैतिक दलहरूको सहमतिको पनि दस्तावेज भएकोले यसका कतिपय प्रावधान र धारामा एकमत नपाइन पनि सक्ने उल्लेख गर्नुभएको छ। संविधानको प्रारम्भिक मस्यौदामा आएका जनताको राय सहितको प्रतिवेदन साउन 7 गते बस्ने संविधान सभा बैठकमा पेश गर्ने गरी सुझाव संकलन भइरहेको छ। नेपाली राजनीतिको इतिहासमा जनताले आफ्नो भविष्य लेखिएको संविधानको मस्यौदा आफ्नै हातले समातेर त्यसमा सुझाव दिएको यो पहिलो पटक हो। एक रिपोर्ट।
जनताको राय सुझाव संकलन गर्न संविधान सभा सचिवालयका कर्मचारी असार 25 गतेदेखि नै जिल्ला गएका हुन्। साउन 1 गतेदेखि सभासदहरू आआफ्ना निर्वाचन क्षेत्रमा पुगिसकेका छन्। अधिकांश जिल्लामा सुझाव संकलन कार्य सहजताका साथ अगाडि बढिरहेको छ। कतिपय जिल्लामा भने मस्यौदाप्रति असहमति राख्ने दलहरूले अवरोध गर्नुका साथै मस्यौदाको प्रति नै जलाएका छन्। साउन 4 र 5 गते सम्बन्धित क्षेत्रका सभासदहरूले सार्वजनिक सुनवाई गरेर सुझाव
चाहिँ संवाद समितिमा जाने यहाँलाई जानकारी नै छ। सहमति भएको कुराहरू त सहमति भइहाल्यो, केही कुराहरू त्यो सिधै उसमा जान्छ अनि सुझावहरूलाई कसरी ग्रहण गर्ने भन्ने कुरा संविधान सभाको।
यसरी आएका सुझावलाई संविधान सभाले कुन रूपमा ग्रहण गर्छ त्यसैले नै जनताको अपनत्व निर्धारण गर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ रञ्जना श्रेष्ठ र जितेन्द्र झा, काठमाडौँ।
आजदेखि हामीले संविधानको मस्यौदाबारे विभिन्न भौगोलिक क्षेत्रको धारणा बुझ्ने प्रयास गरेका छौं। यस क्रममा आज हामीले झापा, मोरङ र सुनसरीलाई समेटेका छौं। संघीयतामा सबैभन्दा बढी विवादित पूर्वी तराईका यी तीन जिल्लाका जनताले संविधानको मस्यौदाबारे के सुझाव दिन्छन् त? यसबारे पूर्वाञ्चल ब्युरोले तयार पारेको रिपोर्ट।
आइतबार सभासदहरूले संविधानको मस्यौदामा 12 जनासँग सुझाव लिएका छन्। तीमध्ये अधिकांशले धर्मनिरपेक्षता हटाउन सुझाव दिएका छन्। संघीयताको विषयमा केहीले संघीयता मुलुकले धान्न नसक्ने मत दिएका छन् भने केहीले हिमाल पहाड तराईलाई जोडेर थोरै राज्य बनाउन भनेका छन्। केहीले त मस्यौदा पार्टीको घोषणापत्र जस्तो भएकाले त्रुटि सच्याउन सुझाव समेत दिएका छन्।
संविधानको प्रस्तावना अत्यन्त भद्दा, लामो, भाषामा शुद्धता नभएको, वाक्य नमिलेको र पार्टीको दस्तावेज जस्तो देखिने भएको छ र यसलाई चाहिँ अत्यन्त राम्रो भाषा विज्ञहरूलाई राखेर, संविधानविदहरूलाई राखेर सच्याउनुपर्छ जस्तो लाग्छ।
संघीयताबारे जनमत संग्रह गरिनु पर्दछ। संघीयता देशले थेग्न सक्ने अवस्था रहेको छैन। यो संहिता बारेमा धर्मनिरपेक्षताको बारेमा 95% हिन्दू भएको देशमा जबरजस्ती धर्मनिरपेक्ष लादिएको छ। यसको टुङ्गो लगाउन जनमत संग्रह हुनुपर्दछ।
गहन अध्ययन नगरिकन संघीयतामा गइयो भने वा जनताको जनमत नलिकन संघीयतामा गयो भने भविष्यमा कस्तो बाधा र कठिनाई हुनेछ त्यो अध्ययन गर्नु।
यस्तै सुनसरीका मिलिराम चौधरी भने पहिचान, संघीयता र समावेशी सहितको संविधान आउनुपर्ने बताउनुहुन्छ।
बन्ने संविधान सङ्घीय सहितको पहिचान सहितको संविधान बन्नुपर्छ। यो कुनै पनि जात जातिलाई इङ्गित गर्नु हुँदैन। समावेशी हिसाबले जो बहिष्करणमा परेको छ सदियौँदेखि उनीहरूको हक अधिकार सुनिश्चित गर्नुपर्छ।
झापाका हरिप्रसाद तिमसिनाको सुझाव छ, राजनीतिक बेइमानी नहुने हो भने सीमाङ्कन र नामाङ्कनको विषय पछि टुङ्ग्याउँदा फरक पर्दैन।
राजनीतिक बेइमानी नगर्ने हो भने पछि गर्दा पनि केही फरक पर्दैन, किनभने विज्ञहरूको सुझाव आउँछ, राष्ट्रिय अन्तर्राष्ट्रिय अध्ययन गर्नुपर्छ, त्यसका परिवेशहरू कस्ता छन्, कुन कुन मुलुकमा कसरी गरिएको छ होइन, ती सबैको अध्ययन गरेर भरपर्दो र दिगो बनाउनुपर्छ। त्यसका लागि पछि नै सीमाङ्कन गर्दा पनि अप्ठ्यारो चाहिँ छैन।
झापाकै चन्द्र मैनाली भने हिमाल पहाड तराई मिलाएर संघ बनाउनु पर्छ भन्नुहुन्छ।
संघीयता बनाउँदाखेरि भूभागलाई हेरेर हिमाल, पहाड अनि तराई भएरै जानुपर्छ, ठाडो हुनुपर्छ। काँक्राको चिरो जस्तो चिरिएका खण्डमा राम्रो हुन्छ, यो कुबिन्डो काटे जस्तो काटिनुहुन्न।
पूर्व तराईका तीन जिल्ला मोरङ, सुनसरी र झापामा संविधान मस्यौदामा सुझाव दिने अधिकांशले संघीयता र धर्मनिरपेक्षताको विषयलाई केन्द्रित बनाएर सुझाव दिएका छन्। कान्तिपुर समाचारका लागि पूर्वाञ्चल ब्युरो, विराटनगर।
संविधानको प्रारम्भिक मस्यौदामा तपाईले कस्तो सुझाव दिँदै हुनुहुन्छ? काठमाडौँ क्षेत्र नम्बर 5 को सार्वजनिक सुनवाईमा सहभागी भएका मध्ये धेरैले देशको कार्यकारी प्रधानमन्त्रीलाई जनताले प्रत्यक्ष निर्वाचित गर्न पाउनुपर्ने प्रावधान राख्न सुझाव दिए। पुष्प ढुङ्गानाको रिपोर्ट।
सार्वजनिक सुनवाई सुरु हुन लाग्दासम्म नागरिकले संविधानको प्रारम्भिक मस्यौदा पाएका थिएनन्। मस्यौदा वितरण र सुनवाई सँगसँगै सुरु भयो। सभासदले सुनवाईको उद्देश्य प्रस्ट्याएसँगै नागरिकबाट प्रश्न र सुझाव ओहिरियो। धेरैको जोड निर्वाचित प्रधानमन्त्री हुनुपर्छ भन्ने थियो।
नेताहरू प्रधानमन्त्रीकै लागि लडिरहने हुन्, अनि यो देश कहिले बन्छ? त्यसकारण यो देशलाई स्थिरताको लागि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था गरियोस् भन्न चाहन्छु।
र यदि त्यो लेखिँदैन भने जनमत सङ्ग्रहको अनिवार्य छ।
मस्यौदा हिजो अस्ति नपाएर के भो? नागरिकले सभासदहरूलाई गहकिला सुझाव र प्रश्न गरे। यसअघि समानुपातिक व्यवस्थाको दुरुपयोग भएकाले केन्द्रीय कार्यसमितिमा रहेकाले सो सुविधा नपाउने व्यवस्था राख्न सुझाव दिए।
समावेशी व्यवस्थाको बारेमा मेरो पूर्ण समर्थन छ। मेरो विमति प्रतिनिधित्व प्रणालीमा
करिब 200 जना उपस्थित सुनवाईमा शिक्षक, विभिन्न पेसामा आबद्ध बुद्धिजीवी र दलका कार्यकर्ता धेरै थिए। मजदुर वर्गको उपस्थिति भने नगण्य थियो। सबैको साझा प्रश्न थियो, सवारी चालक बन्न शैक्षिक प्रमाणपत्र चाहिने, तर नेता बन्न चाहिँ शैक्षिक योग्यता किन नतोक्ने?
लाइसेन्स लिनको लागि एसएलसी पास गर्नुपर्छ अरे, तर राजनीतिक नेतृत्व गर्नलाई कुनै शैक्षिक योग्यता नचाहिने कस्तो खाले संविधान बनाउँछौँ हामीहरू? अनि हामीले कस्तो खाले नेतृत्व चयन गर्न खोजिरहेछौँ? त्यसकारण शैक्षिक योग्यताको व्यवस्था पनि कायम गरियोस्।
कमसेकम एमए सम्म अध्ययन गरिसकेका व्यक्ति मन्त्री हुने, प्रधानमन्त्री हुने, राष्ट्रपति हुने योग्यता सूचीकृत गरियोस्।
नागरिकताका विषयमा गरिएको प्रस्तावमा पनि धेरैको असहमति थियो। नागरिकता दिँदा महिला र पुरुषमा विभेद गर्न नहुने उनीहरूको जोड थियो।
विदेशी बुहारी आउँछ भने चाहिँ उसले 15 दिनभित्रमा चाहिँ नागरिकता पाउने। केही गरी हामीले चाहिँ विदेशी पुरुषसँग चाहिँ नेपाली दिदीबहिनीले बिहा गर्नुभयो भने चाहिँ 15 वर्ष चाहिँ उसले आफ्नो नागरिकता त्यागेर 15 वर्ष नेपालमा बसेको हुनुपर्ने। यो अलिकति चाहिँ मिल्दोजुल्दो छैन।
धेरैले मस्यौदामा राष्ट्रिय पोसाक नतोकेकोमा आपत्ति जनाए भने हिन्दू राष्ट्रको व्यवस्था गर्न माग गरे। यस्तै वडा अध्यक्ष मनोनित गर्ने प्रस्तावमा चर्को असन्तुष्टि थियो। धेरैले संविधानको प्रस्तावना अस्पष्ट र भद्दा भएको बताए। उनीहरूले प्रेस स्वतन्त्रता र थ्रेसहोल्डको व्यवस्था राख्न सभासदलाई सुझाव दिए। केही भने दिएका सुझाव कार्यान्वयन हुनेमा शंका व्यक्त गर्दै थिए।
4-5 जना नेताहरू होटलमा बसेर निर्णयहरू गर्ने गरिएको छ र हामीले मत दिएर पठाएका प्रतिनिधिहरू, हाम्रा प्रतिनिधिहरू त्यहाँ बहिष्कृत भएर रहेको अवस्था छ। हाम्रा प्रतिनिधिहरूले हाम्रा आवाजलाई त्यहाँ पुर्याउन सक्नुहुन्छ कि सक्नुहुन्न, त्यो ठुलो प्रश्न आएको छ।
कान्तिपुर समाचारका लागि क्यामेरामा बिन्ता रिजालका साथ पुष्प ढुङ्गाना, काठमाडौँ।
नेपाल उद्योग वाणिज्य महासंघले एक दिन उद्योग प्रतिष्ठान बन्द गरेर संविधानको मस्यौदामा सुझाव दिन व्यवसायी, कर्मचारी र मजदूरलाई आग्रह गरेको छ। सरकारले बिदा दिएकै दिन 4 र 5 गते मध्ये एक दिन बिदा दिएर संविधानको मस्यौदामा सुझाव दिन महासंघले आग्रह गरेको हो। यता महासंघ सहित निजी क्षेत्रलाई प्रतिनिधित्व गर्ने संघ संस्थाले संविधानको मस्यौदामा औपचारिक सुझाव पनि पठाउँदैछन्। बिजनेस ब्युरोको रिपोर्ट।
देश राजनैतिक विवादमै अल्झिँदा आर्थिक वृद्धि र बजार विस्तार हुन सकेन भनेर निराशा सुनाइरहने निजी क्षेत्र संविधानको मस्यौदा हात पर्दा उत्साहित भएको छ। यो मस्यौदाले नसमेटेका र संविधानमा नपरी नहुने आर्थिक विकासका कतिपय विषयलाई थाती राखेरै भए पनि संविधान आउने शर्तमा ठूलो विवाद नझिक्ने मनसाय निजी क्षेत्रको छ। तर संविधान महत्वपूर्ण दस्तावेज भएकाले सकेसम्म निजी क्षेत्र मैत्री विषयले महत्व पाउन् भन्नेमा व्यावसायिक क्षेत्र सजग पनि भएको छ। नेपाल उद्योग वाणिज्य महासंघ र नेपाल उद्योग परिसंघले संविधान सभा अध्यक्षलाई भेटेर सुझाव दिने भएका छन्। मस्यौदा संविधानको व्यवस्थामा निजी क्षेत्रको 2 दर्जन भन्दा बढ़ी सुझाव छ। संविधानको प्रस्तावनामा समाजवादी अर्थव्यवस्था लेखेर राज्यको नियन्त्रण बढ्ने बुझाइ निजी क्षेत्रको छ। यसैले समाजवादलाई प्रस्तावनाबाट हटाउनु पर्ने सुझाव उद्योग वाणिज्य महासंघको छ।
विभिन्न कन्ट्रीले, विभिन्न मुलुकले वा विभिन्न पार्टीले आफ्नो समाजवादको व्याख्या आफ्नै किसिमले गरेको छ। भोलि गएर त्यो समाजवादको व्याख्या चाहिँ कि त क्लियर कट त्यसमा आउनु पर्यो, तर त्यो समाजवादतिर उन्मुख हुने भन्ने आधारमा मात्रै राखिएको छ, प्रस्तावनामै लेखिएको छ त्यो कुरा। त्यसले पनि शङ्का उपजाउँछ त्यो कुराहरूमा। भोलि गएर देशको आर्थिक दिशा के होला, कुनतिर हामी उन्मुख हुन्छौँ, ती कुराहरू पनि यसमा उल्लेख हुनुपर्छ।
राजनीतिक मागलाई लिएर हुने बन्दप्रति आक्रोश पोख्दै आएका व्यवसायीहरूले संविधानमा नै यस विरूद्ध कड़ा व्यवस्था हुनुपर्ने सुझाव दिने भएका छन्। यदि कसैले बन्द गर्छ भने त्यसबाट भएको क्षति र आर्थिक रूपमा पर्न गएको घाटाको क्षतिपूर्ति र असुलोपर बन्दकर्ता स्वयंले गर्नुपर्छ भन्ने प्रावधान थपेर संविधान आउनुपर्ने व्यावसायिक क्षेत्रको सुझाव छ। श्रमिकको अधिकारसँगै व्यावसायिक हक छुट्न नहुने उनीहरूको माग छ।
इम्प्लोइको चाहिँ नि ग्यारेन्टीको कुरा चाहिँ नि गरेको छ, तर इम्प्लोयरलाई चाहिँ नि कसरी चाहिँ तपाईँको चाहिँ कन्फिडेन्समा लिएर उसको पनि त चाहिँ तपाईँको चाहिँ ग्यारेन्टीको कुरो त गर्नुपर्ने हुन आउँछ, त्यो पनि त्यहाँ उल्लेख भएको छैन। इनर्जीको कुराहरू हामीले गरिराखेका छौँ होइन, रिसोर्सेसहरू त विभिन्न चाहिने तपाईँको चाहिँ स्टेटमा छरिएर बसिराखेको हुन्छ। त्यस कारणले गर्दाखेरि त्यसको चाहिँ सेयरिङ कसरी गर्ने, युज कसरी गर्ने, free movement of goods and services हुन सक्ने कि नसक्ने।
सहकारी पनि निजी क्षेत्रकै अंग भएकाले तीन खम्बे अर्थनीतिलाई परिमार्जन गर्दै सार्वजनिक निजी साझेदारीमा जानुपर्ने उनीहरूको सुझाव छ। स्थानीय बाहेक कर लगाउने अधिकार केन्द्रीय सरकारलाई मात्र हुनुपर्ने भनाई उनीहरूको छ। वैदेशिक लगानी आकर्षित गर्दै निजी लगानी प्रवर्धन गर्न सम्पत्तिको हक स्थापित गर्दै व्यक्तिको सम्पत्ति राष्ट्रियकरण नगर्ने ग्यारेन्टी संविधानमै हुनुपर्ने तर्क उनीहरूले अघि सारेका छन्। कान्तिपुर समाचारका लागि बिजनेस ब्युरोको रिपोर्ट।
अब जनताको आवाज, जनताको आवाजमा आजदेखि केही दिन हामी संविधान मस्यौदामा नागरिकका सुझावलाई समेट्नेछौं। यसै क्रममा आज हामीले झापा, ताप्लेजुङ, धनकुटा र उदयपुरका बासिन्दाको सुझाव समेटेका छौं। आज हामीले सोधेका छौं, संविधानको मस्यौदामा तपाईँको सुझाव के छ? हेरौं उनीहरूको सुझाव जस्ताको त्यस्तै।
आदिवासी जनजाति र पछाडि परेका जातिहरू एवं मधेसी महिला मुस्लिमहरूको बारेमा यो संविधानले बोल्नुपर्छ।
सबैभन्दा थोरै संख्यामा रहेका जनजातिहरूको उहाँहरूको आत्मनिर्णयको अधिकारहरू चाहिँ पुरै रूपमा हटाइएको छ र त्यसले गर्दाखेरि यति लामो समयसम्म जनताहरूले आशा गरेको, उहाँहरूले खोजेको अधिकार नै राज्यले चाहिँ त्यो मस्यौदामा चाहिँ समावेश नगरेपछि यो मस्यौदा पूर्ण रूपमा झुट भएको देखिन्छ।
नागरिकता चाहिँ आमा र बाबुको दुवैको उपस्थितिमा चाहिँ बन्ने खालको अहिले मस्यौदामा आएको छ, तर त्यसले झन् महिलालाई थप चाहिँ समस्या बनाउने हो कि।
राष्ट्रिय अखण्डता र सुरक्षाको कुरा पनि आउँछ, राष्ट्रिय सुरक्षाको कुरा पनि आउँछ। यी महत्त्वपूर्ण कुराहरूलाई चाहिँ संविधानमा चाहिँ प्रस्तावनामै उल्लेख गरिनुपर्छ र यसको साथसाथै पूर्ण प्रेस स्वतन्त्रताको ग्यारेन्टी पनि नयाँ संविधानको प्रस्तावनामा गरिनुपर्छ।
धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र नेपाल हुनुपर्छ।
तथ्याङ्कन गरेको 13% को आधारमा समानुपातिक छुट्याइदिनुपर्छ र थप विशेष अधिकार 7% गरेर जम्मा 20% चाहिँ हामीलाई अधिकार छुट्याइदिनुपर्छ।
संविधानमै संवैधानिक निकाय पनि महिलाहरूलाई चाहिँ सहभागिता गराइनुपर्छ भन्ने चाहिँ किटान गरेर लेखिनुपर्छ।
दलितका जति पनि मुद्दाहरू छन् उसमा यी शिक्षा स्वास्थ्यमा फ्री हुनुपर्छ, फ्री चाहिँ त्यहाँ चाहिँ पढाइ हुनुपर्छ।
स्वच्छ न्यायपालिका राख्नुपर्छ र सङ्घीयता मधेस पहाड तराई पहाड मिलेको हुनुपर्छ।
प्राथमिक तहदेखि उच्च शिक्षा तहसम्म प्रत्येक बालबालिकाले निःशुल्क शिक्षा पाउनुपर्छ।
जनताको अधिकार सुनिश्चित गर्न तलदेखि नै जानुपर्ने आवश्यकता भएकाले स्थानीय निर्वाचन एक वर्षभित्रमा गर्नको लागि म जोरदार माग गर्न चाहन्छु।
प्रजनन अधिकार चाहिँ पूर्ण रूपमा महिलाको चाहिँ हुनुपर्छ।
राष्ट्रिय सुरक्षा परिषदको गठनमा पहिले प्रधान सेनापति त्यसको सदस्य रहने व्यवस्था थियो, त्यसलाई त्यसको अधिकार कटअफ गरेर अहिले प्रधान सेनापतिलाई चाहिँ त्यस परिषदमा राखिएको छैन, त्यसलाई राखिनुपर्छ भन्ने मेरो एउटा सुझाव हो।
समानताको आधारमा भन्दा समताको आधारलाई त्यसमा पनि वर्गीय जातीय आधारमा नभई वर्गीय आधारमा चाहिँ समतामा आउनुपर्छ।
प्रदेशमा होस् या सङ्घमा भोलि निर्वाचन लड्दाखेरि उम्मेद्वारले एक क्षेत्रमा भन्दा बढी क्षेत्रमा उठ्न नपाइने व्यवस्था हुनुपर्छ।
जनताको आवाजपछि ब्रेकअघि मुख्य समाचार। संविधानको मस्यौदामा देशैभरि जनताको राय सुझाव संकलन कार्य जारी। संकलित सुझाव साउन 7 गतेको संविधान सभा बैठकमा पेश हुने। सुझाव दिन जनता उत्साहित। निजी क्षेत्रका उद्योग प्रतिष्ठान पनि एक दिनलाई बन्द गरेर संविधानको मस्यौदामा सुझाव दिन उद्योग वाणिज्य महासंघको आग्रह। निजी क्षेत्रले औपचारिक सुझाव पनि पठाउँदै। श्रम राज्य मन्त्रीको छाडो आदेशमा व्यक्तिगत श्रम स्वीकृति दिने काम सुचारू। बिदाको दिनमा समेत श्रम कार्यालय खुल्यो। भोलि र पर्सि पनि 3 घण्टा कार्यालय खुल्ने। र एक महिनामै भत्कियो लैनचौरदेखि बालाजुसम्म गरिएको कालो पत्रे। खानेपानी संस्थानको कारण भत्किएको सडक विभागको आरोप। टालटुल गरेर काम चलाउने खानेपानीको भनाई।
पछि समाचारमा स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, मुक्त कमैयाको पुनर्वास अझै किन हुन नसकेको होला? ए स्पष्ट कार्ययोजना नभएर, बी व्यवस्थापन गर्न नजानेर र सी चेतनाको कमीले। जनमतको अन्तिम परिणाम यस्तो छ। ए स्पष्ट कार्ययोजना नभएरमा 37%, बी व्यवस्थापन गर्न नजानेरमा 27% र सी चेतनाको कमीलेमा 36%। प्रधानमन्त्री सुशील कोइरालाले सरकारी सेवामा प्राविधिकहरूलाई विशिष्ट श्रेणीमा पदोन्नतिको बाटो रोक्ने प्रावधान हटाउने आश्वासन दिनुभएको छ। नेपाल इन्जिनियर्स एसोसिएसनको 53औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री कोइरालाले नेपाल सरकारको सेवामा सचिव पदमा प्राविधिकलाई रोक्ने प्रावधान हटाइने बताउनु भएको हो। निजामती कर्मचारी ऐनमा भर्खरै गरिएको चौथो संशोधनले प्राविधिक बाहेकका सेवामा प्राविधिक सचिव हुन नपाउने व्यवस्था गरेको छ। उहाँले मुलुक नवनिर्माण र पुनर्निर्माणको चरणमा रहेकाले इन्जिनियरहरूले आफ्नो प्राविधिक क्षमता र दक्षता प्रस्तुत गर्न आग्रह गर्नुभयो। उहाँले 25,000 इन्जिनियर उत्पादन भए पनि आधाभन्दा बढी विदेशिने प्रवृत्तिमा सुधार गर्नुपर्ने बताउनुभयो।
डेभलपमेन्टमा वास्तवमा डेभलपमेन्टको मूल त तपाईँहरू नै इन्जिनियरहरूले बनाउने बिल्डर्सहरू, घर अब यस्तो ठुल्ठुलो अट्टालिका यहाँ पनि घरहरू बने, त्यो इन्जिनियरहरूले नै बनाउने भन्ने कुरा।
कार्यक्रममा इन्जिनियर्स एसोसिएसनका अध्यक्ष ध्रुवराज थापाले मुलुकको समग्र विकासका लागि विज्ञान प्रविधिलाई अगाडि ल्याउनु पर्ने बताउनुभयो।
त्यो कारणले।
नेपाली सेनाले संविधानको प्रारम्भिक मस्यौदामा राष्ट्रिय सुरक्षा परिषदमा प्रधान सेनापति सदस्य हुने व्यवस्था गर्न सुझाव दिएको छ। नेपाली सेनाको पदपूर्ति, नियुक्ति र बढुवा सम्बन्धी व्यवस्था सैनिक ऐन अनुसार गर्नुपर्ने सुझाव पनि सेनाको छ। यस्तै सेनाले सैनिक ऐन लागू हुने व्यक्तिलाई सैनिक ऐन अनुसार नै कारवाही हुने हुँदा उनीहरूलाई अख्तियार दुरूपयोग अनुसन्धान आयोगबाट कारवाही गर्ने व्यवस्था नराख्न सुझाव दिएको छ। यसैगरी निर्वाचन आयोगले पनि संविधानको मस्यौदामा सुझाव दिएको छ। आयोगले स्थानीय निर्वाचनका साथै राष्ट्रपति, उपराष्ट्रपति, संघीय संसद र प्रदेश सभाको निर्वाचनको मिति तोक्ने अधिकार आयोगलाई दिन सुझाव दिएको छ। स्थानीय निकायमा हुने वडा अध्यक्षको निर्वाचन प्रत्यक्ष प्रणालीमा गर्न पनि आयोगको सुझाव छ। यस्तै थ्रेसहोल्डको व्यवस्था राख्नुपर्ने आयोगको भनाइ छ। आयोगले प्रत्यक्ष निर्वाचनमा एक व्यक्तिले एकभन्दा बढी क्षेत्रमा उम्मेद्वार दिन नपाउने व्यवस्था गर्न पनि भनेको छ।
संविधानको मस्यौदामाथि भोलिदेखि सुझाव संकलन सुरु हुँदैछ। सभासदहरू सुझाव संकलनका लागि निर्वाचन क्षेत्रसम्म खटिएका छन्। खेतीको समयमा पनि देशभरका आम जनता सुझाव दिन उत्साहित देखिएका छन्। तर धेरै सर्वसाधारणले संविधानको मस्यौदा नपाएको गुनासो पनि गरेका छन्। बुटवलमा सुझाव संकलनका लागि चहलपहल बढे पनि मस्यौदा नै हातमा नपरेका कारण के सुझाव दिने भन्नेमा सर्वसाधारण अलमलमा रहेका छन्।
कसैले पनि हामीले यसरी गर्नुपर्छ भनेर चाहिँ त्यो दिएको पनि छैन।
उहाँहरूले नहुन्जेल चाहिँ अब नहुन्जेलसम्म चाहिँ उहाँहरूले चाहिँ भन्नुभयो हामी यसरी गरिदिउँ होला भन्नुभयो। उहाँहरूले भइसकेपछि कुर्सीमा गइसकेपछि खोइ त हामीलाई हेरेको पनि छैन।
चुनावमा घर घरबाट ल भोट दिन जानुपर्छ है भनेर सबैलाई आह्वान गरिन्थ्यो भने अहिले चाहिँ मसौदा पत्र त्यसै गरी घर घरमा बाँडिदिएको भएदेखि के छ त्यहाँ, के छैन, के थप्नुपर्छ भन्ने कुरा थाहा हुन्थ्यो। त्यो चाहिँ अझै थाहा पाइसकेको छैन, के छ के छैन।
उता सिराहाको लाहान नगरपालिकाले आयोजना गरेको नागरिक सुझाव संकलन कार्यक्रममा सर्वसाधारणले मात्र होइन, कतिपय दलका नेताहरूले नै मस्यौदा पढ्न नपाएको गुनासो गरेका छन्।
मस्यौदा अभी तक हमरा सबके हाथमे नहि आयल छै। आब 4 गते 5 गते हमरा सब कथी कहबै से कि ओतबो तक नहि है कि अहाँके सरकारी निकायमे आयल छै, हमरा सबके जनता के हाथमे नहि आयल छै।
नगरपालिका प्रमुख कृष्ण कार्कीले लाहानमा 50% मात्रै मस्यौदा आएको बताए। यसैगरी तनहुमा 6200 प्रति मस्यौदा पुगेको र सबै प्रति 3वटा नगरपालिका र 40वटा गाविसमा पठाइसकिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। विभिन्न संघ संस्थालाई मस्यौदा पठाए पनि जिल्लाका अधिकांश सर्वसाधारणले भने मस्यौदा पढ्न नपाएको गुनासो गरेका छन्।
पढेको पनि छैन, पढ्न पाएको पनि छैन, केही कुरा थाहा छैन।
तपाईँले पढ्नु भएको छैन?
हामीले पढ्नै पाइएको छैन, दिएकै छैन, कसैले वास्तै गरेको छैन त हामीले कसरी पढ्ने? पाए नि पढ्ने हो।
त्यसैगरी सुर्खेतका प्रत्येक गाउँमा 8वटाका दरले मस्यौदा वितरण गरिएको छ। जिल्लाभर 7000 मस्यौदा पुगे पनि धेरैले पढ्न नपाएको गुनासो गरेका छन्। त्यसैगरी सुदूरपश्चिमका अधिकांश सर्वसाधारणले मस्यौदा देख्न नपाएको बताएका छन्। झण्डै 7.75 लाख जनसंख्या रहेको कैलालीमा 2000 प्रति मस्यौदा र 4000 प्रति गोरखापत्र वितरण गरिएको छ। संघीयता सहितको संविधानको माग गर्दै संविधान निर्माण प्रक्रियामा असहमति जनाउँदै आएका दलहरूले जनकपुरमा आज प्रारम्भिक मस्यौदा जलाएका छन्। मधेसी मोर्चाका कार्यकर्ताहरूले जनकपुरमा वितरणका लागि संविधान सभा सचिवालय पठाएको मस्यौदा जलाएका हुन्। तमलोपाका उपाध्यक्ष ब्रिजेश चन्द्रलालको नेतृत्वमा रहेका मोर्चाका नेता तथा कार्यकर्ताहरूले मधेस विरोधी रहेको भन्दै वडा कार्यालयहरूमा राखिएका मस्यौदा खोसेर जलाएका हुन्।
चुरे क्षेत्र संरक्षणको नाममा वर्षेनी ठूलो धनराशि खर्च भइरहे पनि अवैध फडानी भने रोकिएको छैन। जिल्ला वन कार्यालय सप्तरीले 2059 सालदेखि काठ कटानीको आदेश नगरे पनि चुरेबाट अवैध रूपमा रूख काट्ने क्रम जारी छ। केही वन कर्मचारी र उपभोक्ता समेतको मिलेमतोमा चुरेबाट दिनहुँजसो सिसौ र साल लगायतका काठको चोरी निकासी भइरहेको छ। सप्तरीको रूपनगर स्थित विष्णु सामुदायिक वन तथा दौलतपुर स्थित गंगटे र गिद्धगाया वन क्षेत्रबाट दिनहुँजसो सिसौ र सालका रूख कटानी भइरहेको हो। भूकम्पले बस्न नमिल्ने गरी भवनहरूमा क्षति पुगेपछि गोर्खा जिल्ला अस्पतालले टेन्टबाट आफ्नो सेवा सञ्चालन गर्दै आएको छ। अन्तरङ्ग सेवा अन्तर्गतको बिरामी वार्ड, सुत्केरी कक्ष, अस्पताल, फार्मेसी लगायतका भवनमा क्षति पुगेपछि दाताले दिएको टेन्टमा बिरामीलाई राखेर उपचार थालिएको हो। प्राविधिकले क्षति पुगेको भवनमा बस्न नमिल्ने सल्लाह दिएपछि 3वटा टेन्ट राखेर उपचार थालिएको छ।
अब यस्तो धेरै गर्मी छ, पानीको रेनी सिजन आयो, अब एकदम पेसेन्टहरूलाई कहाँ राख्ने भन्ने त्यो चाहिँ एकदमै कन्सर्नको विषय भइरहेछ।
पर्वतको पाङ स्थित मालढुङ्गामा पहाडको ढिस्को खस्दा सड़क अवरुद्ध भएको छ। बिहान करिब 8:30 बजे सड़क माथिबाट खसेको ढिस्कोले सड़क पुरिनुका साथै नजिकै रहेको श्रमिक प्राथमिक विद्यालयको भवनमा समेत क्षति पुगेको छ। सड़क बन्द हुँदा बेनीघाटबाट विभिन्न जिल्लाका लागि हिँडेका यात्रु अलपत्र परेका छन्। पहिरोले स्थानीय माझी बस्तीका 7 परिवारका घरमा सामान्य क्षति पुगेको छ। बेला भएको छ ब्रेकको। ब्रेक अघि मुख्य समाचार। संविधानको मस्यौदामा देशैभरि जनताको राय सुझाव संकलन कार्य जारी। संकलित सुझाव साउन 7 गतेको संविधान सभा बैठकमा पेश हुने। सुझाव दिन जनता उत्साहित। निजी क्षेत्रका उद्योग प्रतिष्ठान पनि एक दिनलाई बन्द गरेर संविधानको मस्यौदामा सुझाव दिन उद्योग वाणिज्य महासंघको आग्रह। निजी क्षेत्रले औपचारिक सुझाव पनि पठाउँदै। श्रम राज्य मन्त्रीको ठाडो आदेशमा व्यक्तिगत श्रम स्वीकृति दिने काम सुचारू। बिदाको दिनमा समेत श्रम कार्यालय खुल्यो। भोलि र पर्सि पनि 3 घण्टा कार्यालय खुल्ने। र अतिवादी संगठन इस्लामिक स्टेटसँग संलग्न रहेको आशंकामा साउदी अरेबियामा 431 जना गिरफ्तार।
स्वदेशी सहित 6 देशका नागरिक प्रहरीको नियन्त्रणमा, ठाउँ ठाउँमा आक्रमणको योजना रहेको दावी।
Reliance Cement, Lucky Jewellers, New Road, Kathmandu, Jagdamba Steel,
Jasmine Paints, Liverpool International College.
Shikhar Shoe. बाँकी समाचारको साथमा।
श्रम राज्यमन्त्री टेकबहादुर गुरुङको ठाडो निर्देशनपछि सार्वजनिक बिदाको दिनमा पनि आज श्रम मन्त्रालयले व्यक्तिगत श्रम स्वीकृति दिने काम अगाडि बढाएको छ। विदेश जाने कामदारको हवाई टिकट रद्द नहोस् भन्ने उद्देश्यले कार्यालय सञ्चालनमा ल्याइएको श्रम राज्यमन्त्री गुरुङको सचिवालयले जनाएको छ। राज्यमन्त्री गुरुङको निर्देशनपछि सार्वजनिक बिदाको दिन छुट्टीमा घर बसेका कर्मचारीहरू 1:45 बजे ताहाचल स्थित श्रम कार्यालय आएका थिए। मंगलबारसम्म टिकट तय भएका सेवाग्राहीको कामलाई प्राथमिकतामा राखी काम गरेको काठमाडौँ कार्यालयका प्रमुख विश्वप्रकाश सुवेदीले बताउनुभयो। आजै टिकट भएका कामदार बिहानैदेखि श्रम कार्यालयको गेटमा गई बसेका थिए। शुक्रबार सेवा लिन नपाएका सेवाग्राहीले सरकारी कर्मचारीको आलोचना गरेका थिए।
किन हुँदैन? हामी जनता होइन, हामीले काम गर्नु पर्दैन। नेपालमा रोजगार नपाएर हामी चाहिँ खाडीमा गएर हात भाँचेर काम गरेर हामी यहाँ रिमिटेन्स भित्राउने, यहाँका चाहिँ मैले कुर्सीमा हल्लाएर घुमाएर जनताको आँखा थारो हालेर खाने। यो चाहिँ के हो समस्या? यो सबै साथीको समस्या पूर्ति हुनुपर्छ।
राजधानीको लैनचौरदेखि बालाजु सड़क खण्ड कालोपत्री गरेको एक महिनामा नै भत्किएको छ। 12 करोड़ भन्दा बढी रकम खर्चिएर कालोपत्रे गरिएको उक्त सड़कको झण्डै 2 किलोमिटर क्षेत्रमा ठाउँ ठाउँमा खानेपानीका पाइप फुटेपछि सड़क भत्किएको हो। पाइप फुटेर कालोपत्रे भत्किएपछि सड़क विभागले खानेपानी संस्थानको कमजोरीले सड़क बिग्रिएको आरोप लगाएको छ। तर खानेपानी संस्थानले भने भूकम्पका कारण पुरानो पाइप फुटेको भन्दै मेलम्चीको नयाँ पाइप जोडेपछि समस्या समाधान हुने दावी गरेको छ। तत्कालका लागि टालटुल गरेर काम चलाउने खानेपानीको भनाइ छ।
ब्ल्याक टपमा यो 1 किलोमिटर 700 मिटर भित्र करिब 30-40 ठाउँभन्दा बढी ठाउँहरूमा तपाईँले साइटमा पनि देख्न सक्नुहुन्छ खानेपानीको लिकेज मात्र नभएन, खानेपानी पाइपै फुटेर यो पिच ध्वस्त भएको छ।
भूकम्पले चाहिँ यो त्यत्रो हलिँदाखेरि यो पाइपको कनेक्सनहरू सबै चाहिँ धेरै ठाउँमा हजारौँ हजार काठमाडौँमा लिकेज छ। यहाँ त अहिले नयाँ पिच भएरहरू मात्रै तपाईँहरूले चाहिँ यो अहिले देखेर यहाँ चाहिँ एकदम ठुलो समस्या जस्तो देखेको हो यो होइन। यो आवेदन नै गर्ने पाइप हो होइन। अब त अहिले चाहिँ अगाडि भएर हामीलाई यो समस्या भयो। अब 2000 यो
पाइप फुटेपछि लैनचौरदेखि सोह्रखुटे सड़क खण्ड जलाम्य हुने गरेको भन्दै स्थानीय बासिन्दाले छिटो समाधान गर्न आग्रह गरेका थिए। सामान्यतया घर जग्गा किनबेचका क्रममा बैना गर्ने चलन हाम्रो समाजमा पाइन्छ। तर सङ्खुवासभाको खाँदबारी नजिकैको एउटा गाउँमा रुद्राक्षका बोटमा फूल फुल्दा नफुल्दै बैना हुने गरेको छ। सङ्खुवासभाबाट दिपेन्द्र शाक्यको रिपोर्ट।
सङ्खुवासभा सदरमुकाम खाँदबारी ढुङ्गेधाराका किसान लक्ष्मी कुमार श्रेष्ठले रुद्राक्षको यो रुखमा फूल फुल्दै गरेको अवस्थामा 25 लाख रुपियाँमा बैना गरेका छन्। यही रुखबाट श्रेष्ठले गत वर्ष कण्ठे भनिने 5 मुखे रुद्राक्ष बेचेर 12 लाख रुपियाँ आमदानी गरेका थिए। फूल फुल्दै गरेको अवस्थामा व्यापारीले 25 लाखमा रुद्राक्षको बोटै बिक्री गर्न भनेपछि उनले 2 लाख रुपियाँ लिएर बैना गरेका हुन्। 3 वर्ष अघिदेखि फल्न थालेको यो बोटका सबै रुद्राक्ष एकै नासको र बोक्रा नखोलिकनै उनले राम्रो आमदानी लिन थालेका छन्।
कण्ठ भनेको चाहिँ अहिले नेपालमा सबैभन्दा राम्रो उत्पादन भनेको एउटा मेरो रुख परेछ। त्यसमा करिब करिब 1300 पिसलाई 12 लाखमा बेचेँ। र अहिले भनौँ न अब एउटा छोरो इन्जिनियर पढ्दै थियो, त्यसमा अलि ऋण लागेको थियो, त्यो सम्पूर्ण ऋण तिर्नलाई मौका पाएँ।
रुद्राक्षको खेती गरेर राम्रो आमदानी लिनका लागि एकमुखे रुद्राक्ष नै हुनुपर्छ भन्ने छैन। ठूला खालका पाँचमुखे रुद्राक्ष भए पनि त्यसको मूल्य राम्रै हुने किसानको अनुभव छ। अधिकांश रुद्राक्ष व्यापारीले फूल फुल्न अघि नै बगान एक वर्षका लागि किन्ने गरेका छन्।
हामी चाहिँ रुद्राक्ष व्यापारको लागि चाहिँ अब सुरुदेखि नै 2-3 महिना अगाडिदेखि नै फुल फुल्नुभन्दा अगाडि बगैँचा ठेकेर अब असोज कार्तिकमा टिपेर चाहिँ हामी व्यापार सुरु गर्छौँ र हामीले अब एउटा बगैँचालाई 5-7 लाखसम्म हालेर चाहिँ ठेकिराखेको छौँ।
सङ्खुवासभामा वार्षिक 1 अर्ब रुपियाँ भन्दा बढीको रुद्राक्ष किनबेच हुने गरेको व्यवसायीहरू बताउँछन्। यहाँ उत्पादित रुद्राक्ष देशका विभिन्न शहर तथा भारत र चीनमा समेत पुग्ने गरेको छ। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, सङ्खुवासभा।
साउदी अरेबियाले अतिवादी संगठन इस्लामिक स्टेटसँग संलग्न रहेको आशंकामा 421 जनालाई गिरफ्तार गरेको छ। गिरफ्तार गरिएकाहरूले देशका थुप्रै भागमा रहेका मस्जिद, सुरक्षा निकाय र कूटनीतिक नियोगहरूमा आत्मघाती आक्रमणको योजना बनाएको गृह मन्त्रालयले जनाएको छ। गिरफ्तार गरिएका मध्ये स्वदेशी नागरिकका साथै यमन, सिरिया लगायत अन्य 6 देशका व्यक्ति समेत रहेको अधिकारीहरूले बताएका छन्। IS विरुद्ध अमेरिकी नेतृत्वको बहुराष्ट्रिय सेनाले हवाई आक्रमण गर्दै आएको छ। साउदी अरेबिया पनि अमेरिकी गठबन्धनमा संलग्न रहेको छ। गत अप्रेलमा पनि IS सम्बद्ध 93 जनालाई गिरफ्तार गरिएको र रियाद स्थित अमेरिकी दूतावासमा आक्रमण गर्ने तिनीहरूको योजनालाई असफल पारेको अधिकारीहरूले दावी गरेका छन्। ग्रीसका ब्याङ्कहरू 21 दिनपछि भोलिदेखि खुल्ने भएका छन्। युरोपेली संघसँग ऋण सम्झौता हुन नसकेको र चरम नगद अभावको अवस्थामा गत जुन 29 गतेदेखि ग्रीसका ब्याङ्कहरू बन्द रहँदै आएका थिए। एटीएमबाट दैनिक 60 युरो निकाल्न पाउने सीमा तोकिएकोमा सातामा बढीमा 420 युरो निकाल्न पाउने व्यवस्था समेत गरिएको छ। युरोजोनबाट थप 86 अर्ब ऋण प्राप्तिको बाटो खुल्ला भएपछि सरकारले यो निर्णय गरेको हो। युरोपेली केन्द्रीय ब्याङ्कले सोमबारदेखि नै ग्रीसका ब्याङ्कहरूलाई आपतकालीन नगद सहयोग दिन सुरु गर्ने भएको छ। थप ऋणका शर्तहरूप्रति असहमति जनाउँदै आएका मन्त्रीहरूलाई हटाएर मन्त्री परिषद पुनर्गठन गरे लगतै प्रधानमन्त्री एलेक्सिस सिप्रासले ब्याङ्कहरू खोल्ने निर्णय गर्नुभएको हो। पालो भएको छ ब्रेकको। ब्रेक अघि मुख्य समाचार। संविधानको मस्यौदामा देशैभरि जनताको राय सुझाव संकलन कार्य जारी। संकलित सुझाव साउन 7 गतेको संविधान सभा बैठकमा पेश हुने सुझाव दिन जनता उत्साहित। निजी क्षेत्रका उद्योग प्रतिष्ठान पनि एक दिनलाई बन्द गरेर संविधानको मस्यौदामा सुझाव दिन उद्योग वाणिज्य महासंघको आग्रह। निजी क्षेत्रले औपचारिक सुझाव पनि पठाउँदै। सङ्खुवासभामा रुद्राक्षको व्यापार उत्साहजनक। खाँदबारीका लक्ष्मी कुमार श्रेष्ठले 25 लाखमा रुखै बेचे। जिल्लामा वार्षिक 1 अर्बभन्दा बढीको व्यापार हुने गरेको व्यवसायीहरूको भनाई। र नेपाली क्रिकेटको खराब प्रदर्शनमा सबै पक्ष उत्तिकै जिम्मेवार। क्यानभित्रको राजनीति र कमजोर व्यवस्थापनदेखि खेलाडीको मानसिकतामा बदलाव ल्याउनु आवश्यक।
ब्रेकपछि स्वागत छ। जिल्ला विकास समितिमा भइरहेको अनियमितताबारे छानबिनको माग गर्दै धनुषामा 6 राजनैतिक दलका नेता कार्यकर्ता रिले अनसनमा बसेका छन्। जीविसका कर्मचारीले विकास निर्माणको रकम दुरुपयोग गरेकोले छानबिनको माग गर्दै मधेसी जनअधिकार फोरम लोकतान्त्रिक सद्भावना पार्टी, तराई मधेस सद्भावना पार्टी, राप्रपा नेपाल, राष्ट्रिय मधेस समाजवादी पार्टी र नेपाल परिवार दलका नेता तथा कार्यकर्ता रिले अनसनमा बसेका हुन्। अनियमितताको छानबिनका लागि समिति गठन गर्नुपर्ने, सूचनाको हक अनुसार सूचना नदिने कर्मचारीलाई कारवाही गर्नुपर्ने, योजना छनौट प्रक्रियामा सुधार गर्नुपर्ने उनीहरूको माग छ। यसैबीच धनुषाका स्थानीय विकास अधिकारी झलकराम अधिकारीले विकास निर्माणमा कुनै प्रकारको अनियमितता नभएको दावी गर्नुभएको छ। नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले नाटक, संगीत, नृत्य र लोक वाद्यवादकका क्षेत्रमा महत्वपूर्ण योगदान पुर्याएका 4 जना सर्जकहरूलाई सम्मान गरेको छ। राष्ट्रपति भवन शीतल निवासमा आयोजित कार्यक्रममा राष्ट्रपति रामवरण यादवले उहाँहरूलाई जनही 1,00,001 रूपियाँ नगदसहित सम्मान गर्नुभएको हो। सम्मानित हुनेहरूमा नाटकतर्फ वरिष्ठ नाटककार एवं गायक हरिप्रसाद रिमाल, नृत्यतर्फ भैरव बहादुर थापा, संगीततर्फ चन्द्रराज शर्मा र लोक वाद्यवादकमा न्युछे बहादुर जंगोल हुनुहुन्छ।
लागौं सामाजिक सञ्जालतर्फ। आज पनि सामाजिक सञ्जालमा आज देखिएका र चर्चा पाएका केही सन्दर्भहरू समेट्दैछौँ।
संविधानको प्रारम्भिक मस्यौदा लिएर सभासदहरू आफ्नो क्षेत्रमा पुगेर जनताको राय सुझाव संकलन गरिरहेका छन्। आज यस विषयले सामाजिक सञ्जालमा व्यापक चर्चा पाएको छ। नारायण प्रभात मरासिनीले फेसबुक स्ट्याटसमा लेखेका छन्, पानीको धारा माग्दा नदिने सभासदहरू संविधानका धारा बोकेर पो आउनु भएछ। कतिसम्म बेकुफ बनाउने हो? जनताले आजको भोलि सुझाव दिनुपर्ने रे। जनताको हातमा सायद सुझाव दिने दिनसम्म त मस्यौदा पुग्दैन होला।
भनु घिम्रेले शंका व्यक्त गरेका छन्। कम्मलले छोपेको बिरालोले म्याउ गरेर आफू कहाँ छु भन्ने जनाउ दिन्छ। चित्रबहादुर केसीले प्रयोग गर्ने उखानको प्रयोग गर्दै नेकपा एमालेका नेता प्रदीप ज्ञवालीले लेखेका छन्, संविधान जारी हुने पूर्व सन्ध्यामा अचेल बिरालाहरू ठाउँ ठाउँबाट विरोधमा म्याउ गर्दै कम्मलबाट टाउको निकाल्न थालेका छन्। उता आरके पाण्डेले नेतालाई व्यङ्ग्य गरिएको फोटो पोस्ट गरेका छन्। राजेश अर्यालले पाल्पामा प्राध्यापकहरूले संविधानको नाममै त्रुटि भएको भनाइलाई फोटो मार्फत स्ट्याटसमा लेखेका छन्। कंग्रेसका सभासद धनराज गुरुङले संविधान सुझाव संकलनको लागि डोल्पा पुग्दा दुनैमा जनताले स्वागत गरेको फोटो पोस्ट गरेका छन्। एकीकृत नेकपा माओवादीका नेता बाबुराम भट्टराईले संविधानबारे सुझाव दिन गोर्खा क्षेत्र नम्बर 1 का जनतालाई सदरमुकाम स्थित कवर्ड हलमा ठिक समयमा उपस्थित हुन आग्रह गर्दै आफू पनि उपस्थित हुने जानकारी दिएका छन्।
प्रधान न्यायाधीश कल्याण श्रेष्ठले न्यायालयको सुशासन न्यायमा जनताको पहुँच र अनुभूतिले व्याख्या गर्ने विषय भएको बताउनु भएको छ। अदालत र संचार माध्यम बीचको अन्तर्संवाद कार्यक्रममा बोल्दै प्रधान न्यायाधीश श्रेष्ठले अदालत र सर्वसाधारण जनताको सम्बन्ध नजिक बन्न नसकेको बताउनुभयो। उहाँले नेपालको कुल जनसंख्याको 5% जनताको पनि अदालतमा पहुँच नभएको डरलाग्दो अवस्थाको अन्त्य गर्नुपर्ने चुनौती कायमै रहेको उल्लेख गर्नुभयो।
न्यायालयमा वा न्यायिक सेवामा जनताको पहुँचको स्थिति के छ? म हिजो मात्रै पनि यो चाहिँ न्यायमा पहुँच एउटा आयोगको स्थापना गरेर यसको अनुसन्धान गर्नुपर्छ कि पर्दैन भन्ने कुरामा हामी चाहिँ संसारका सबै न्यायाधीशहरू बसेर हामी छलफल गर्दैथ्यौँ, मन्थन गर्दैथ्यौँ। र यो हकिकत के छ भने केवल 5% जनताले न्यायिक सेवामा पहुँच पाउँदो रहेछ। यो अवस्था भनेको डरलाग्दो अवस्था हो। यो संविधान कतिजनाले मान्ने, कतिजनाले पढ्ने, हामीले बनाएको ऐन कानुनको लाभ कसले लिने?
प्रधान न्यायाधीश श्रेष्ठले संविधान सभाको प्रारम्भिक मस्यौदालाई लक्षित गर्दै राज्यका स्वतन्त्र संस्थालाई स्वतन्त्रै रूपमा काम गर्ने वातावरण कायम हुनुपर्ने बताउनुभयो। संविधानमै कुनै स्वतन्त्र संस्थालाई निष्क्रिय वा संकुचित बनाउनु नहुने उहाँको धारणा थियो। कार्यक्रममा विभिन्न संचार माध्यममा कार्यरत सम्पादकहरूले स्वतन्त्र न्यायपालिकाको सिद्धान्तलाई व्यवहारमा अनुभूत गराउन आग्रह गरेका थिए। कान्तिपुर टेलिभिजनका प्रधान सम्पादक दिलभूषण पाठकले सामान्य जनता लामो समय मुद्दा लिएर अदालत धाइरहने, न्याय नपाएर अन्यत्र हिँड्नुपर्ने परिस्थितिको अन्त्य हुनुपर्ने बताउनुभयो।
रुल अफ ल छ र यो मुलुकमा भन्ने एउटा इम्प्रेसन परिरहेको बेलामा मान्छे न्याय खोज्नका लागि पीडितहरू अदालतमा भन्दा बढी मिडिया हाउसहरूमा आएको यथार्थलाई नकार्न सकिँदैन कि कमसेकम त्यहाँ पुगेपछि चाहिँ न्याय पाउँछु भनेर राडी ओढेर आएका मान्छेहरू अदालततिर भन्दा बढी मिडिया सञ्चार गृहहरूमा जाँदाखेरि न्याय पाउँछु भन्ने इम्प्रेसन लिएर धेरै आएको पाइन्छ। त्यो गरिबहरूको हकमा, सम्पन्नहरूले त धनीहरूले त किन्नै पाइन्छ भन्ने पनि एउटा इम्प्रेसन।
बेला भएको छ ब्रेकको। ब्रेक अघि मुख्य समाचार। संविधानको मस्यौदा देशैभरि जनताको राय सुझाव संकलन कार्य जारी। संकलित सुझाव साउन 7 गतेको संविधान सभा बैठकमा पेश हुने। सुझाव दिन जनता उत्साहित। श्रम राज्य मन्त्रीको ठाडो आदेशमा व्यक्तिगत श्रम स्वीकृति दिने काम सुचारू। बिदाको दिनमा समेत श्रम कार्यालय खुल्यो। भोलि र पर्सि पनि 3-3 घण्टा कार्यालय खुल्ने। एक महिनामै भत्कियो लैनचौरदेखि बालाजीसम्म गरिएको कालो पत्रे। खानेपानी संस्थानको कारण भत्किएको सड़क विभागको आरोप। टालटुल गरेर काम चलाउने खानेपानीको भनाई। र नेपाली क्रिकेटको खराब प्रदर्शनमा सबै पक्ष उत्तिकै जिम्मेवार। क्यानभित्रको राजनीति र कमजोर व्यवस्थापनदेखि खेलाडीको मानसिकतामा बदलाव ल्याउनु आवश्यक।
Reliance Cement, Lucky Jewelers, New Road, Kathmandu, Jagdamba Steel,
Jasmine Paints, Liverpool International College,
Shikhar Shoe, बाँकी समाचारको साथमा।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। विश्वकपमा स्थान बनाउने लक्ष्यका साथ युरोप लागेको नेपाली क्रिकेट टिमले एकपछि अर्को पराजय भोग्यो। पराजय हुनुका कारणहरू के के हुन्? रोशन बहादुर सिंहको रिपोर्ट।
आईसीसी विश्वकप क्रिकेट छनौट खेल्न जानु अघि कप्तान पारस खड्काले उपाधि जित्ने लक्ष्य टिमको रहेको भन्दै प्रतिक्रिया दिएका थिए।
जुन प्रतिक्रियाबाट क्रिकेट प्रेमीले ठूलो आशा गरेका थिए। वैदेशिक प्रशिक्षण पनि राम्रो पाएको टिमले केही गर्छ कि भन्ने थियो, तर प्रतियोगितामा टिमको एकपछि अर्को नतिजा आउँदा स्थिति उल्टो भयो र विश्वकप छनौटमा हालसम्मकै सबैभन्दा कमजोर 12औं स्थानमा नेपाल रहन पुग्यो। साधारण रूपमा हेर्दा खेलमा ब्याटिङ मुख्य कमजोरी देखिए पनि टिमको खराब प्रदर्शनमा अरू धेरै कारण छन्। पहिलो कारण हो नेपाली टिमको अभ्यास र प्रतियोगिता स्थलको वातावरण। आयरल्यान्डमा देखाएको नतिजाले नेपाली टिम एसियाली ट्र्याकमा मात्र राम्रो खेल्न सक्छ भन्ने भनाई पुष्टि भएको छ, किनकि आयरल्यान्ड जस्तै सुहाउँदो वातावरण रहेको न्युजिल्यान्डमा पनि नेपाली टिमको प्रदर्शन खराब रहेको थियो। यस्तै अर्को कारण हो कमजोर ब्याटिङ। यो प्रतियोगितामा नेपाललाई 100 रन पुर्याउन पनि धौधौ पर्यो। एक त ओपनरको कमजोरी, त्यसमा पनि टिमले जहिले भर पर्ने खेलाडी पारस खड्का, ज्ञानेन्द्र मल्ल र Sharad Vesawkar out of form हुनु। यति मात्र होइन, ब्याटिङका साथै यसपटक नेपाली टिम फिल्डिङ र बलिङमा पनि कमजोर रह्यो।
हामीले एक्सपेरिमेन्ट पनि गरेको गऱ्यौँ भयौँ त्यहाँनिर। मेन हाम्रो थियो मेन ब्याट्सम्यानहरू शरद भयो, पारस भयो अनि ज्ञानु, यसो मिडल अर्डर ब्याट्सम्यान हाम्रो ब्याकबोन भनेको यिनीहरू अब होइन, अब तिनीहरू नै चलेको छैन सबभन्दा इम्पोर्टेन्ट।
टिमको अर्को हारको कारण हो खेलाडीको मानसिकता। यसपटक टिमको खेल्ने शैली हेर्दा निकै नकारात्मक देखियो। एउटै पिचमा नेपाललाई 100 रन बनाउन गाह्रो हुँदा अर्को टिमले 150 रनको आँकडा सोही पिचमा पार गरेको थियो। क्यानभित्रको राजनीति, चुस्त व्यवस्थापनको कमजोरी पनि नेपाली टिमको हारका मुख्य कारण हुन्। टिमलाई छनौट प्रक्रियाबाट अगाडि लानुपर्नेमा कप्तान र प्रशिक्षकको खुसीमा टिम तयार हुनुले पनि ठूलो घाटा भएको ठान्छन् विश्लेषक।
डोमेस्टिक क्रिकेट हामी कहाँ छँदै छैन, त्यसले गर्दा हामी चाहिँ नि नयाँ प्लेयर हामी छैन भनेपछि हामीले एक्सपोज भइरहेको छैन हाम्रो अगाडि, सेलेक्सन कमिटीको अगाडि नयाँ प्लेयरहरू एक्सपोज भएको छैन। त्यस कारणले हामी एउटा सेट अफ प्लेयर छ 20-25 जना 30 जना, त्यसबाटै सिलेक्सन गरिरहेका छौँ।
यसअघि अन्तर्राष्ट्रिय म्याच एक्सपोजर कम भएको भन्दै आलोचना गर्ने खेलाडीलाई प्रतियोगिता खेल्न जान अघि धेरै अभ्यास खेल खेलाउँदा फिटनेसमा पनि समस्या देखियो। यस्तै ब्याटिङ कोच र फिजियोलाई एक साता अघि मात्र लानैका लागि लगिएकाले पनि यसको असर टिमलाई परेको हो। यसका साथै खेलाडीको बेन्च स्ट्रेन्थको असर पनि टिमलाई देखिएको छ।
एउटा उसको बेन्चको प्लेयरलाई ल्याएर त्यहाँ राख्नु जरुरी भइसकेको छ कि त्यहाँनिर उसले पनि अलिकति हार्डवर्क गरोस्, ओके मेरो ठाउँमा खाने ठाउँ प्लेयर आइसकेको छ, त्यो मैले मेहनत गर्नु पर्यो। अहिले कस्तो छ भनेपछि कि ओके म एनी have जसरी पनि टिममा पर्छु, मेरो पछाडि कोही छैन भन्ने कुरा फिल छ केटाहरूलाई। त्यो अब मेरो ख्यालले त्यो माइन्डबाट निकालिदिए हुन्छ अब त्यो।
क्रिकेटको स्किल डेभलपमेन्टको प्रोग्राम्सहरू क्रिकेट एसोसिएसनले ल्याउनुपर्छ। त्यो प्रोग्राम्सहरू नल्याएसम्म हामी चाहिँ नि यही 20वटा या 25वटा एउटा भनौँ न बेन्च एउटा टिम छ हामीसँग, समूह छ। यो समूहले कहिलेसम्म क्रिकेट खेल्छ? नेक्स्ट 5 इयर्स खेल्ला, त्यसपछि हामी फेरि भेकेन्ट भएर जान्छौँ। हामीसँग त्यही क्यालिबरको प्लेयर रिप्लेस गर्नलाई हामीसँग हुँदैन।
टिमको खराब प्रदर्शनले नेपाललाई ठूलो घाटा भएको छ, किनकि टिमले भारतमा विश्वकप खेल्न पाएको भए भारतीय क्लबको नजरमा नेपाली खेलाडी पर्न सक्थे। यति मात्र होइन, क्रिकेटमा लगानीका हिसाबले पनि नेपाललाई राम्रो मौका आउन सक्थ्यो। अब नेपालले 2020 विश्वकप खेल्ने अवसर 4 वर्ष कुर्नुपर्ने हुन्छ। त्यसका लागि पनि छनौट चरणको 2020 कप खेल्नुपर्ने हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ रोशन बहादुर सिंह, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न।
Janamat. प्रायोजक Capital Hill College and Higher Secondary School, Teku, Kathmandu. Bagmati College, Sukedhara, Kathmandu. Uniglobe Higher Secondary School and College, Kamlabi, Kathmandu. Global College of Management, Mid Baneshwar, Kathmandu. Xavier Academy, Lazimpat, Kathmandu. KMC National Higher Secondary School, Balkumari, Lalitpur.
जनमतमा आज हाम्रो प्रश्न छ, नेपाली राष्ट्रिय क्रिकेट टिमको प्रदर्शन सुधार्न के गर्नुपर्छ? अप्सनहरू ए प्रशिक्षण स्तर सुधार्ने, बी खेल राजनीतिको अन्त्य र सी पूर्वाधारमा लगानी। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै, बाँकी पुनमबाट।
धन्यवाद अनन्त। अन्त्यमा मुख्य समाचार एकपटक फेरि। संविधानको मस्यौदामा देशैभरि जनताको राय सुझाव संकलन कार्य जारी। संकलित सुझाव साउन 7 गतेको संविधान सभा बैठकमा पेश हुने, सुझाव दिन जनता उत्साहित। निजी क्षेत्रका उद्योग प्रतिष्ठान पनि एक दिनलाई बन्द गरेर संविधानको मस्यौदामा सुझाव दिन उद्योग वाणिज्य महासंघको आग्रह। निजी क्षेत्रले औपचारिक सुझाव पनि पठाउँदै।
श्रम राज्यमन्त्रीको ठाडो आदेशमा व्यक्तिगत श्रम स्वीकृति दिने काम सुचारू। बिदाको दिनमा समेत श्रम कार्यालय खुल्यो। भोलि र पर्सि पनि 3-3 घण्टा कार्यालय खुल्ने। अतिवादी संगठन इस्लामिक स्टेटसँग संलग्न रहेको आशंकामा साउदी अरेबियामा 731 जना गिरफ्तार। स्वदेशी सहित 6 देशका नागरिक प्रहरीको नियन्त्रणमा। ठाउँ ठाउँमा आक्रमणको योजना रहेको गृह मन्त्रालयको दावी। र नेपाली क्रिकेटको खराब प्रदर्शनमा सबै पक्ष उत्तिकै जिम्मेवार। क्यानभित्रको राजनीति र कमजोर व्यवस्थापनदेखि खेलाडीको मानसिकतामा बदलाव ल्याउनु आवश्यक। कान्तिपुर समाचार अहिलेलाई सकियो। जाँदा जाँदै दक्षिण कोरियाको तटीय सहर बोरियाङमा आयोजित हिलो महोत्सवका केही रमाइला दृश्य देखाउँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।